www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। हामीसँग यति बेला एउटा सम्पूर्ण फिल्मी परिवार छ मजाको टिभीमा। सम्भवतः मलाई लाग्छ यसरी पारिवारिक रूपमा मजाको गफगाफ गर्ने अवसर मिलेको यो पहिलो पटक हो। हामी यति बेला थानकोटमा छौँ, साँझ पनि परेको छ, लाइट युज गरेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ बस्नेत परिवार। बस्नेत भन्ने बित्तिकै तपाईँहरूले पक्कै पनि याद गर्नुभयो होला, सोभित बस्नेत, एक समयका एकदमै सुपरहिट निर्देशक र अहिले पनि सक्रिय हुनुहुन्छ उहाँ फिल्म निर्देशनमा। र उहाँका छोरा सलोन बस्नेतले बाबुको बिँडो थामिरहनु भएको छ भनौँ होइन। खासमा यो अवसर चाहिँ के कसरी जुर्यो भने आज सलोन र उनका भाइको शुभ व्रतबन्ध कार्यक्रम हो, यहाँ हामी पनि सरिक भएको छौँ र अहिले चाहिँ लागौँ मजाको गफगाफतिर। स्वागत छ यहाँहरूलाई सम्पूर्णलाई मजाको टिभीमा।
धन्यवाद, मजाको नमस्कार तपाईँहरूलाई पनि।
Thank you.
मैले सम्पूर्ण अब फिल्मी परिवार भने होइन, अब तपाईँहरू दुईजना त कलाकार, भाउजूले पनि खेल्नु भएको छ फिल्म,
छैन।
भाउजू सहयोगकार, ऊ नायक भइहाल्यो, यो पनि पहिला बाल कलाकार र भविष्यको नायक हाम्रो बब्रिम बस्नेत पनि, सबै हामी कलाकारै छौँ।
भाउजूलाई चाहिँ किन छुटाउनु भयो तपाईँले?
ऊ फेरि हामी कसरी कलाकार बन्ने त?
हामीलाई हेर्ने मान्छे पनि त चाहियो नि एकजना घरमा होइन, त्यो चाहिँ मम्मीले गरिदिइरहनु भएको छ। अनि
तपाईँलाई चाहिँ लागेन अब यत्रो सन्तानै, अब सुरुमा त श्रीमान होइन, निर्देशक र कलाकार पनि, निर्माता पनि, अनि छोराहरू पनि त्यस्तै आए फेरि जन्मिए, तपाईँलाई चाहिँ कहिले लागेन म पनि कलाकारिता गरौँ भनेर?
लागेन, अह कहिले लागेन, इन्ट्रेस्टै छैन मलाई त।
किन भनेपछि तपाईँलाई चाहिँ कहिलेकाहीँ बोर लाग्दैन थियो सबैजना फिल्म खेल्न जाने होइन? तपाईँ नर्भस हुनुभयो हो? कसैले नर्भस गरेर त छैन नि? ओके ठिक छ। किन तपाईँलाई चाहिँ लागेन?
अँ लागेन कहिले नि।
सलोन किन मजाले हाँस्नुभयो नि?
होइन, नर्भस गरिरहनु भएको छ कि जस्तो लागिरहेछ मलाई कसैले।
त्यो खास चाहिँ नर्भस त त्यस्तो केही पनि होइन होइन। कहिलेकाहीँ थानकोटमा हेटौँडातिरको हावा चल्छ होइन, त्यति बेला कहिलेकाहीँ हामी नर्भस हुन्छौँ कि, अनि अहिले हेटौँडाबाट कतै हावा आयो कि जस्तो लागेर अलि नर्भस भयो कि जस्तो लाग्यो नि, अलि चिसो भइरहेछ।
अलि चिसो भइरहेछ हेटौँडाको हावा, त्यो छ है। अब यो व्रतबन्ध त भनियो, तर व्रतबन्धमा कपाल त मुण्डन गर्छन् होइन र कि के हो
यसमा म के भन्न चाहन्छु भन्दाखेरि हुन त सिको पनि भनिन्छ, बाध्यता नि भनिन्छ। मैले मेरो वर्तमान हुँदा नि कपाल काटेको थिएन। त्यति बेला कस्तो नि हामी चाहिँ सानैदेखि भुवन केसीसँग एकदम नजिक, भुवन केसीले वर्तमान हुँदा नि कपाल काटेको थिएन होइन। अनि मैले के भने नि म भुवन केसीले त कपाल काटेको थिएन, म नि काट्दिनँ भनेर भने, मैले चाहिँ सिको गरेँ। अब अहिले यो हाम्रो कान्छो छोरो अब बब्रिम, उसले चाहिँ कपाल काट्यो। सलोनको चाहिँ फेरि अब कस्तो नि उसले सिको भन्दा नि उसको चाहिँ बाध्यता पऱ्यो, उसको अहिले सुटिङहरू चलिरहेको छ, अब वर्तमान नगरी नहुने, उसको मामा पनि अब फेरि भोलि नै बाहिर जानुपर्ने भएर यता सुटिङ नै चलेको भएर लामो समय नआउने भएको भएर चाहिँ उसले चाहिँ बाध्यताले, मैले चाहिँ सिकोले त्यति बेला कपाल काटिनँ, भुवन केसीको सिकोले गर्दा, ऊ चाहिँ बाध्यताले गर्दा कपाल काट्नु नपरेको।
है? भनेपछि कपाल राखेर व्रतबन्ध गर्दा मजा आइरह होला पक्कै पनि।
मजा आएको छैन एक्चुअली। मलाई चाहिँ व्रतबन्ध गर्दा कपाल सबै काट्छु भनेर धेरैवटा इच्छा चाहिँ थियो होइन, तर अहिले अब दुई चारवटा कुराहरूले गर्दाखेरि चाहिँ कपाल काट्न पाइएन। मलाई कता कता नरमाइलो पनि लागिरहेको छ, किनभने एउटा पहिलादेखि नै जस व्रतबन्ध गर्दाखेरि चाहिँ कपाल काट्छु भनेर सोचेको थिएँ। फेरि अब मामाको भोलि नै फ्लाइट छ, मेरो बहिनी पनि बाहिर जाँदैछ होइन, त्यसले गर्दा फेरि अब टाइम नभएर अब अचानक व्रतबन्ध गर्नुपर्ने भइहाल्यो होइन। सो कपाल काट्नु पाएन, रमाइलो लागेको छैन मलाई।
त्यही त, हामी आउँदा पनि अब सलोनको चाहिँ कस्तो होला त्यो अवतार भनेर आइरहेको थियौँ, लास्टमा कपाल रहन्छ होइन, कपालै रहेछ, कपाल रहेछ।
कपाल रहेछ, कपाल रहेछ भनेर सोचेर आएको, कपाल रहेछ, टेन्सन भयो नि।
हामीसँग सानो बाबु, सानो हिरो बब्रिमजी होइन, तपाईँको कान्छो छोरा।
उसको नाम चाहिँ एकदम स्पेसल नाम छ फेरि होइन, उसको नाम चाहिँ ब्रबिम, यानि कि ब्रह्मा, बी विष्णु, म महेश्वर।
तपाईँ बोल्नुहुन्छ नि होइन?
होइन, बोल्दिनँ।
ए नभन्ला भनेर
कतिमा पढ्नुहुन्छ तपाईँ?
म 11।
11मा पढ्नुहुन्छ। सानैमा धेरै प्रगति गर्नुभएछ। अब तपाईँ पनि के छ, दाईकै पथमा त होला नि होइन, बुवा दाईकै
अब हेरौँ के हुन्छ, इन्ट्रेस्ट त छ अब पछि।
इन्ट्रेस्ट छ, हिरो नै बन्ने सोख छ कि अथवा अलि मजाको क्यारेक्टर हुन्छ नि फिल्ममा,
अब त्यो क्यारेक्टर हेरेर हुन्छ।
क्यारेक्टर रोल निभाउन मन छ होइन? अब आज व्रतबन्ध, त्यही व्रतबन्धकै विशेष मजाको गफगाफ गरौँ। पैसा गर्न भन्नुभयो, कति आरहेछ
गर्ने भ्याएको छैन भने एक झोला त भरिसक्यो।
र टन्नै भएको छ त्यसो भने?
त्यस्तै लागिरहेछ मलाई।
खाम मात्र हुनसक्छ है।
तर यस्तो छ, तर के छ भन्दाखेरि यिनीहरू दुइटाले अब कति अब यो कार्यक्रम सकेपछि यो वर्तमान आज प्रोग्राम सकिन्छ, यिनीहरू दुइटालाई के भनेको छ भने तिमीहरूले जति खाम भेट्टा छौ त्यो एउटा झोलामा हाल्नु, जति हुन्छ आधी मलाई ल्याउनु, किनभने यत्रो खर्च गरेर पार्टी गर्ने म, कमाउने चाहिँ यिनीहरू, यो त अन्याय भयो नि त।
त्यो चाहिँ हो,
तर तपाईँलाई दिनको लागि यो व्रतबन्धै कुर्नुपर्छ जस्तो लाग्दैन, किनभने सलोनले पनि कमाइरहेछन् धेर थोर, होइन?
होइन त्यो अलग कुरो, यसको मजा आउँदो रहेछ, त्यो खाममा कति आएछ त्यो चाहिँ मजा आउँदो रहेछ कि। त्यसको 50% सेयर होल्डर बस्दाखेरि चाहिँ पहिले नै एकदम सेयर होल्डर 50% नै म भनेर त्यो चाहिँ रमाइलो हुन्छ जस्तो लाग्यो कि त्यसमा चाहिँ। त्यहाँबाट
हामी दिन्छौँ, हामी दिन्छौँ, हामी दिन्छौँ, हामी दिन्छौँ।
हामी दिन्छौँ, हामी दिन्छौँ।
मैले दिइसकेँ, मैले दिइसकेँ।
खाममा 2-5 रुपियाँ त भेटिया छैन नि,
होइन, खोलेको छैन हामीले।
मैले दिएको छु।
त्यो चाहिँ मैले त्यो चाहिँ यहाँनिर छुट्याएर राखेको छु, यही छ अझै।
अब भाउजू चाहिँ दाई एकदमै मजाको हुनुहुन्छ होइन? तपाईँ अब दाईले सुरुवातीमा, अहिले त बानी पऱ्यो होला, फिल्म सुटिङ छ भन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, सुरु सुरुमा चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो फिल्म सुटिङको लागि बाहिर जाने, त्यस्तो हुँदाखेरि तपाईँ एक्लै बस्दाखेरि कस्तो लाग्थ्यो?
एक्लै हुँदैन थियो, बच्चाहरू हुन्थ्यो नि त सलोन सलिना।
ए सुरुमै बच्चा भएको तपाईँहरूको?
एक वर्षपछि नै बच्चा भइहाल्यो अनि।
बिहे भएको कति वर्ष भयो ठ्याक्कै?
बिहे भएको त हुन त अब छोरा मान्छेको उमेर र छोरी मान्छेको कमाइ नसोध्नु भन्छन् है। अब बिहे भएको यति वर्षभन्दा उमेर खुल्ला,
भाउजूको बिहे भएको होइन, तपाईँको बिहे भएको कति वर्ष भयो नि त?
त्यसले गर्दाखेरि हाम्रो लगभग बिहे भएको 17 वर्ष भयो।
27 नै भयो।
यङ हुन खोज्या तपाईँ।
है यही नै हो।
म भर्खर 16 वर्षको भएँ।
त्यो त व्रतबन्ध पनि अलिक सानैमा पो गर्ने,
सानोमा किनभने यसको उमेर जाला भनेर 16 वर्ष पुग्यो भएर चाहिँ गरिदिइहाल्यो यसको वर्तमान चाहिँ। किनभने नेपाली बाबु खेल्दाखेरि यसले 1.5 वर्ष कि 1.75 वर्षकोमा नेपाली बाबु खेलेको हो। यो कस्तो अचम्म थियो, नेपाली बाबु खेल्दा 1.5 वर्षमा नि हिँड्न सक्ने बोल्न सक्ने भइसक्यो कि।
त्यो तपाईँहरूलाई थाहा हुन्छ कस्तो होला। अब दाइ हामीसँग बोल्दा त एकदमै हाँसी मजाक जहिले यस्तै हो होइन? आज अलिकति प्रेसर भएर आज अलिकति कम छ। घरमा चाहिँ कतिको हाँसी मजाक गर्नुहुन्छ है?
यस्तै हो, सधैँ यस्तै। हजुर,
भनेपछि बाहिर हुँदा चाहिँ विशेष गरी दाइको मजा चाहिँ मिस गर्नुहुन्छ होला तपाईँले?
म हुँदैन, बच्चाहरू भइहाल्छ साथी मलाई।
हामी चाहिँ कम छैनौँ, हामी पनि कम छैनौँ घरमा।
तपाईँले अर्को सुरु गरे हुने रहेछ, केही मिस नहुने रहेछ, बच्चा भइपुग्ने रहेछ भाउजूलाई।
तर हामी एकदम जहिले पनि हाँसखेल गऱ्यो, रमाइलो गऱ्यो होइन। हामी मात्र होइन, जस्तै मेरो सँगै मेरो काका घरहरू छ होइन, मेरो दाईहरू भाउजूहरू काकीहरू सबै हुनुहुन्छ। हामी चाहिँ कस्तो नि एउटै फ्यामिली भएर जहिले पनि एउटा सानो ग्यादरिङ भए पनि हामी सबैजना जम्मा गर्ने, रमाइलो गर्ने। हामी त्यो भएर हामी सबै बस्नेत खानदान भनेपछि रमाइलो खानदान भइरहेको छ कि हामी चाहिँ होइन। सबैजना एकजुट हुने नाचिहाल्ने। हामीलाई चाहिँ कस्तो नि अरू अरू चाहिँ नाच्नलाई दाउ खोजिरहेको हुन्छ, हामी चाहिँ नाच्ने कति बेला त्यो नाच्नेले चाहिँ यिनीहरूले कति बेला हाम्रो उपयोग गरिदिन्छ भनेर सोचिरहेको हुन्छ होइन।
अहिले पनि हामीले म्युजिक म्युट गरेर अलिक बस्नु परेको छ होइन?
अहिले पनि हामी म्युजिक रोकेर यहाँ सबै हामी उता घर यता घर सबै हाम्रो एउटा फ्यामिली नै कति बेला इन्टरभ्यू सकिन्छ यहाँ म्युजिक प्ले गरेर उफ्रिन थाल्ने, सबजना हतार चाहिँ भइरहेको छ कि त्यो एकदम छमछम त्यो खुट्टादेखि नै स्याउ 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 भएर आउँछ कि सबैजनालाई, त्यस्तो छ हाम्रो चाहिँ फेरि।
अब सलोनको फिल्म नगरीमा अहिलेको युवा स्टारहरू एकदमै घनिष्ठ साथीहरू छन्, को को आउनुभयो अहिलेसम्म?
हाम्रो अनमोल आउनुभयो होइन, अनि त्यसपछि हाम्रो सलिन मानबानी आउनुभएको थियो, अनि संयम पनि आउँदै थियो, सायद उसको चाहिँ त्यो काम परेर ऊ चाहिँ आउन भ्याएन। गौरव त अब अहिले नेपालमा नै छैन होइन, त्यसले गर्दा ऊ चाहिँ आउन भ्याएन। अनि
तपाईँका साथीहरू को को आए?
सबै साथ नै हो, सबै उनीहरू पनि साथी होइन। मेरो साथी अनमोलहरू, साथी सलिनहरू होइन, uncle Bhuwan KC, uncle Sunil Rawal, aunty Puja Sharma होइन, केशव भट्टराई हजुरबा,
कृष्ण चौलाका आन्टी पनि आउनु भएको छ होला
किर्सा चौलाका आन्टी होइन। म सानो बच्चा हुँदा उहाँको फिल्म डाइरेक्सन गरेको थिएँ मैले होइन। उत्तम केसी हजुरबा, सबै हजुरबा अङ्कल भाइ साथीहरू सबैजना आउनुभएको छ, मलाई खुसी लागिरहेछ।
है। भनेपछि त उसको चाहिँ अलिकति कमै आयो जस्तो लाग्यो, उहाँको अङ्कल आन्टी धेरै आउनुभएछ होइन?
एउटा यो चाहिँ खास एउटा व्रतबन्ध भन्दा नि मौका भएको छ बसेर होइन सबैजनालाई लगाउनलाई।
किन उसको भन्दा यस्तो छ, हाम्रो घरमा 3 दाजुभाइ हो, जेठो जयकिशन बस्नेत, माइलो सलोन बस्नेत, कान्छो सोभित बस्नेत हो नि त फेरि।
कान्छोलाई सबैभन्दा रमाइलो सधैँ।
अनि मलाई रमाइलो नाचगान गरेर रमाइलो हो कि सबभन्दा कान्छो चाहिँ म भएर एकदम।
कान्छो भन्दा धेरै फाइदा उठाइरहनु भएको छ तपाईँले होइन?
किनभने जेठो जयकिशन, माइलो यता भयो, कान्छो म हो। यो र म त उमेर बराबर हुन लागिसक्यो अब त, एक महिना फरक हो।
एक महिनाको फरक हो।
एक महिना फरक हो।
एक महिनाको।
दाजु बाउ चाहिँ को हो त तपाईँको दाजुभाइमा भनेपछि?
उहाँ मेरो भाइ हो, मेरो नि भाइ हो।
ए ड्याडी चाहिँ खोइ त, ड्याडी त हुनु पऱ्यो नि त।
होइन भाइ हुनेवाला भइसक्यो यसको म त।
होइन र?
ड्याडी जयकिशन बस्नेत
ठिक छ। अब अस्ति न सलोन र सोभित दाईसँग कुरा गर्दाखेरि चाहिँ मैले कुरा उक्काएको थिएँ, यो फिल्म लाइन भएपछि एउटा कुरा गऱ्यो भने 10वटा कुरा सुनिन्छ भनेर होइन। भाउजूले चाहिँ सुन्नु परेको छ कि छैन त्यस्तो कुराहरू?
सुनिन्छ नि, कुरा त सुनिन्छ,
सुनेपछि के हुन्छ, दाईसँग हानाहान पर्छ
पर्दैन। म झगडा त गर्दिनँ,
है? सम्झाउनुहुन्छ आफ्नो मनलाई यस्तै रहेछन् भनेर।
झगडा हुँदैन, त्यसैको सल्भ हुन्छ समस्या।
एकदमै शुभकामना दुवैजनालाई। आज व्रतबन्ध गरेपछि खासमा यसको केही महत्त्व त पक्कै पनि छ, तर पनि के चाहिँ हुन्छ यो व्रतबन्ध गरिसके पछाडि?
व्रत बन्द भएपछि पछि त अब भनौँ न
अझ बुद्धि बढ्छ अथवा के त्यस्तो?
बुद्धि भन्दा नि आफ्नो अब भनौँ न आफूले गर्नुपर्ने काम कर्तव्यहरू सबै त्यसमा नि अलिकति परिपक्व हुन्छ। हुन त सलुनको ठुलो हुन्जेलसम्म किन व्रत, अहिले मैले सबलाई बोलाउँदाखेरि कि व्रतबन्ध छ कसको सलुनको अहिलेसम्म नगरे, किन नगरे? त्यो मूर्खहरूलाई के थाहा, उसको ढिलासम्म वर्तमान गर्दैन भने उसले बिहा गर्दैन, चाँडै बिहा गर्दैन नि बच्चा होला, म यङ छु भर्खरको, ए त्यो सोभित भन्ने त हजुर हो रहेछ भन्ने होला, त्यो आफू सेफ बस्नको लागि पनि यसको वर्तमान ढिला गरिदिए भनेर भनिदिइरहेको छु कि मैले चाहिँ नि।
साह्रै चलाकमा
एकदमै। तर अब चाहिँ मैले लाइसेन्स पाइसकेँ।
भोलि नै होइन?
अब लाइसेन्स पाइसकेँ, अब any time।
Thank you so much. तपाईँहरूको यो साँच्चीकै मजाको परिवार छ, यो हाँसो अनि यो साथ सहयोग बाँचुन्जेलसम्म रहिरहोस् र फेरि पनि यस्तै मजाका कुराकानी गरिरहन पाऊँ। अन्त्यमा मजाको टिभी हेर्ने दर्शक र तपाईँहरूका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि जतिले मजाको टिभी हेरिरहनु भएको छ, अहिलेसम्म साथ दिनुभयो 20औँ वर्ष 25औँ वर्ष सोभित बस्नेतलाई, त्यसपछि सलोन बस्नेतलाई, अब बब्रिम बस्नेतलाई पनि साथ दिनुहुन्छ होइन। हामीलाई साथ दिनुभयो त्यसको लागि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र यसरी साथ भरोसा र आशीर्वाद तपाईँहरू दर्शकको हामीले पाइरहौँ भन्न चाहन्छु म सोभित बस्नेत।
अब सोभित दाईले त दर्शकलाई भन्नुभयो, भाउजू चाहिँ दाईलाई के भन्नुहुन्छ? एउटा केही कुरा अथवा केही
केही भन्नु छैन मेरो,
एउटा केही डायलग जाओस् न।
भन्नु छैन?
भन्नु छैन।
अबदेखि तपाईँले यो कुरा चाहिँ सुधार गर्नुहोस् भन्नुपर्ने केही छ? केही छैन, पूर्ण परिपक्व एकदमै कति कति लक्षणले युक्त भन्छ नि त्यस्तै हो।
32 लाग्छ।
म चाहिँ दुना 64 हुन सक्छु फेरि म।
अन्त्यमा सलोन के भन्नुहुन्छ?
मजाको टिभी हेर्नुभएको सबैजनालाई अहिलेसम्म जसरी तपाईँहरूले सपोर्ट गरिदिनु भएको छ हामीलाई, स्पेसली मलाई एज अ सलोन बस्ने जसरी माया गरिदिनु भएको छ, यसरी नै सधैँ माया गरिदिइरहनु, हामीलाई सपोर्ट गरिदिइरहनु, तपाईँहरूलाई सधैँ एन्टरटेन गर्नेछु अनि मजाको टिभी हेर्दै गर्नु।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।